नमस्ते, म Vijay Sai, champion book of the world record holder। आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, नेपाली धरती आमाको अकारण करुण असीम कृपाले र हजुरहरू सबैको न्यानो माया, हौसला र प्रेरणाले गर्दा आज म यो स्थानमा पुग्न सफल भएको छु। साथै मलाई यो स्थानमा पुर्याउन अनुकूलता प्रदान गराउने मेरा पूजनीय माता पिता, काका काकी, दाजुहरू र मेरो जन्मभूमिप्रति हृदयदेखि नमन गर्न चाहन्छु। मैले नयाँ वर्ष सन् 2020 सुरु भए लगत्तै यस विधामा विश्व कीर्तिमान राखे, तर विडम्बना मेरो विश्व कीर्तिमान राखे लगत्तै विश्व कोरोनामय भएको कारण म गाउँमा लकडाउनमा बस्न बाध्य भएँ, जसका कारण कोही कसैले मलाई विजय कहाँ गयो, कता हरायो, म प्रति नाना थरी प्रश्न उठाउने मौका पाउनुभयो। तर म मिडियाबाट टाढा हुनपर्ने, संसारको कुनै सुविधा नभएको विकट गाउँ कालीकोटको गेलामा लकडाउनको समयलाई सदुपयोग गरी मेरो खोजी र अन्वेषण कार्यलाई जोड दिइरहेको थिएँ। मेरो व्यापक अध्ययन र अनुसन्धानले शब्द शब्द हुँदै बुकतर्फ प्रवेश भएँ। त्यसमा म एकदम खुसी छु, किनकि मलाई सम्पूर्णले दैविक शक्ति भन्नुहुन्थ्यो। हो, दैविक शक्ति भन्नुहुन्थ्यो। जब मैले आफ्नो ड्याडीलाई एक्सपेरिमेन्ट गर्दाखेरि मेरो ड्याड पनि 15 सेकेन्डमा 62 शब्द स्मरण गर्न सक्नुहुन्छ। अहिले पनि मेरो ड्याड तत्काल अबको केही समयमा काठमाडौँ आउँदै हुनुहुन्छ र मेरो ड्याडलाई पनि मिडियामा ल्याएर मेरो ड्याडीको पनि क्षमता हजुरहरूले हेर्नुहुनेछ पक्कै पनि, थोरै समय पर्खिनुहोस्। र मेरो फर्मुला साना दुःखले आर्जेको होइन, यसको लागि मैले विश्वका विभिन्न महान वैज्ञानिकहरूको विशेष अध्ययन, खोज अनुसन्धान, उहाँहरूको विभिन्न अनुभवको व्यापक अध्ययनबाट अहोरात्र प्रयास गरी शिक्षा सम्बन्धी नयाँ फर्मुला आविष्कार गरेको छु, जुन फर्मुलाको म सार्थक न्यायोचित प्रयोग गरी सम्पूर्ण 3 करोड नेपालीलाई अहिलेको शिक्षाको अवस्थाबाट माथि उठाई साक्षर उन्नति गरी विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। त्यसपछि नेपालको शिक्षामा पक्कै पनि नयाँ आयाम आउनेछ। यसको सार्थक विकल्पको रूपमा मैले वैज्ञानिक शिक्षाको अवधारणा ल्याएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य र मान्यताका बारेमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् र शिक्षाको खाका भित्र विद्यार्थीको उमेर, रुचि, क्षमता र चाहनालाई समेटियोस् भने पक्कै पनि नेपालको शिक्षालाई विश्वमा एक नम्बरमा पुर्याउन सक्ने मैले प्रतिबद्धता गरेको छु। त्यसमा सम्पूर्ण नेपालीहरूको साथ चाहिन्छ मलाई, किनभने एक्लैले के पनि गर्न सकिँदैन।
त्यसैले पनि म आज फर्स्टचोटि लाइभ आइरहेको छु फेसबुक लाइभमा, किनकि मेरा कुराहरू हजुरहरूले थाहा पाउनुहोस्, हजुरहरूका जिज्ञासाहरू मैले पनि थाहा पाऊँ। म कमेन्टको रिप्लाई केही समयपछि पक्कै पनि दिने नै छु। तर हाम्रा नेपालीहरूको खुट्टा तान्ने पुरानै प्रवृत्तिका कारण म यस बेला चरम सङ्कटमा परेको छु। आज मलाई विभिन्न फेक आइडीबाट मार्ने धम्की आइरहेको छ। नभए हजुरलाई म आज फोटो नै प्रत्यक्ष देखाउन चाहन्छु, त्यसैले पनि म आज फेसबुक लाइभमा आएको छु। एकैछिन म हजुरलाई फोटो पनि देखाउने नै छु। तिमी 77 जिल्लालाई सिकाउँछु भन्दै मिडियामा भनेको रहेछौ। खुरुखुरु हाम्रो देशमा जाऊ, तिमी लाई कति पैसा चाहियो भन, हामी दिन्छौँ। यदि 77 जिल्लालाई सिकाउन थालेको थाहा पायौँ भने हामी तिमीलाई मार दिन्छौँ। नेपाली पनि राम्रोसँग लेख्नु भएको रहेनछ उहाँले, तर अलिकता बुझ्न गाह्रो भएको छ। बुझिराख, पुलिस आफन्तलाई यो मेसेज देखाउनु भनिरहेछु, नदेखाउनु भनिरहेछु, पैसा कति चाहियो भन, तिमी भनेर बोलिरहेछु, भनेको मानेनौ भने त भनेर बोल्नु नपरोस्, भोलिसम्म डिसिजन गर। हजुर आफै हेर्नुहोस्, आफैहरू चाहनुहुन्छ होइन, तपाईँहरू नै डिसिजन दिनुहोस्। विदेश जाने प्लान गर, पैसा कति चाहिन्छ भन, हामी दिन्छौँ, तर तिमीसँग फर्मुला छ रे सुनेको, मिडिया अरूलाई नसिकाउनु भनिरहेछु, भोलि नै 1 करोड दिनु भन, हामी दिन्छौँ भनेर हजुर आफै नै पढ्नुहोस्। मैले सुनेको आफू जस्तै हजार बनाउँछु भनेको आफू भइहाल्यो रे। नेपाललाई सिकाएर अरूलाई शिक्षित किन बनाउनु पर्यो, त्यसैले 1 करोड दिन्छौँ, विदेश जाऊ रे। अर्को पनि म्यासेज म तपाईँलाई देखाउन चाहन्छु, हेर्नु। 1 महिनाभित्र के तँलाई मारेर देखाउने छु रे, त सकिस् अब दिन गिन्ती गर्दै गर, 24 दिनभित्र जाने भइस् भने यस्तै नाना थरीको यस्तोरी नाना थरीहरूको म्यासेज आइरहेको छ। अब हजुरहरू नै के भन्न चाहनुहुन्छ? एकदम गाह्रो भइरहेको छ हेर्नु अवस्था अहिले। कहाँनिर के गर्ने हुन् के पनि थाहा छैन। तर किन यतिसम्म खुट्टा तानिरहेको छन् मान्छेहरूले, मलाई के पनि अत्तो पत्तो छैन हेर्नु। तर नेपाली हो, नेपाली साथ सपोर्ट दिनु पर्थ्यो, अह त्यस्तो रहेनछ। धेरै दुःख गरेर मैले आर्जेको हो यो फर्मुला, तर खै किन हो बुझ्दै बुझ्नुहुन्न नेपालीहरूले। तर सबैलाई मैले भन्न खोजेको होइन, तर केही व्यक्तिहरूले बुझ्नुहुन्न। यति मात्र होइन हेर्नु है, मेरो नामको दुरुपयोग गरी फेसबुक आइडी र फेक पेज एकाउन्ट खोलेर विभिन्न सञ्चार माध्यमबाट गलत सूचना फैलाएर सरिक फाइदा उठाइरहेका छन्। फोटो पनि हेर्नुहोस्, तर हजुरहरू चाहिँ सचेत हुनुहोस् भनेर मैले आज यो पनि हजुरको माझ देखाउन चाहन्छु। यो हेर्नु, यो पनि मेरो आइडी होइन, किनकि 4.62K subscribe छ हेर्नु। विजय साई भनेको त्यो चाहिँ फेक हो हेर्नु है। अनि यो हजुर त्यसमा चाहिँ हजुर सचेत भइदिनु होला। यो अहिलेसम्म मैले कुनै पनि युट्युबहरू यता फेस पेजहरू खोलेको छैन। विजय साई अफिसियली रे, अफिसियल भन्ने विजय साई अफिसियल सब्सक्राइब रे, this channel does not have the anything एउटा, यो पनि मेरो होइन है, मैले खोलेको पनि छैन अहिलेसम्म। विजय साई अफिसियल यो पनि 87 सब्सक्राइब, यो पनि मेरो होइन है। यो पनि विजय साई, यो पनि मेरो होइन। तर सबैले अहिले युट्युबमा मेरो भिडियोहरू आउने बित्तिकै सबैले कमेन्टहरू गर्नुहुन्छ उहाँहरूले नै है, विजय साई यस्तो यस्तो हामी आभारी छौँ, तपाईँ सपोर्टमा हुनुहोस् यताउता हुन्छ नि, मै आभारीमा छु भनेर मै मेरै कुराहरू गरे जसरी मेरै फेस राखेर यसरी जस म्याच यो अब युट्युबमा कमेन्टहरू गरिराख्नु भएको छ। तपाईँ सचेत भइदिनु होला। अहिले मैले कतै पनि पेज खोलेको छैन, युट्युब पनि गरेको छैन। यो पनि छ हेर्नु अर्को विजय साई होला, मेरो कुनै पनि छैन अहिलेसम्म मैले गरेको। अर्को पनि छ हेर्नु, यो विजय साई धेरैले खोलिरहेको छ, तपाईँहरू भरममा चाहिँ नपर्दिनु होला भन्ने अनुरोध गर्दछु म चाहिँ। यो चाहिँ मेरो यो हेर्नु, यो पेज छ हेर्नुहोस्, विजय साई पेज छ हेर्नुहोस्, यो पनि मेरो होइन है। फेरि मैले अहिलेसम्म गरेको पनि छैन यस्तो के पनि। मेरो विजय साई र विजय साई ठकुरी साई मात्र मेरो दुईवटा फेसबुक छ होइन, अहिलेसम्म अरू मेरो कुनै पनि फेसबुक छैन। हजुर त्यसमा चाहिँ सजग भइदिनु होला। अब हजुरले थाहा नै पाइसक्नुभयो, अब अवगत नै पनि भयो होला। युट्युबमा मैले कमेन्ट चाहिँ गरेको होइन र पेज पनि मैले खोलेको होइन। र साथै है अर्को महत्त्वपूर्ण कुरा यो पनि छ, साथै विभिन्न सङ्घ संस्थाहरूले मेरो नाम समावेश गराएर आर्थिक लाभ उठाइरहेको पाइरहेको छु। कस्तो विडम्बना छ, किन यस्तो गरिराख्नु भएको छ? मलाई नै ब्ल्याकमेल गरे जस्तो भएन र यो। मैले अहिले कुनै पनि व्यक्तिहरूसँग सहयोगको अपेक्षा मागेको छैन र कुनै दिन सहयोग चाहियो भनेपछि म यो फेसबुक लाइभमै आएर भन्ने नै छु। तर हजुरहरू पनि सचेत भइदिनु होला पैसा दिने व्यक्तिहरू। अहिले मैले कसैसँग पनि पैसा मागेको छैन। अरू मेरो नाम जपेर अरू व्यक्तिहरूले पैसा उठाइराख्नु भएको छ, त्यो मैले मेरो सुन्नेमा आएको छ। हेर्नु है, कोरियाहरूबाट पठाउनु भएको रहेछ, अनि अस्ति भर्खरमा एउटाले फोन गरेर क्यानाडाबाट नै आएको रहेछ, मैले सुन्नेमा पाएको, तर त्यो पैसा मेरो हातमा परेको छैन। त्यसैले हजुरले पनि ऊ व्यक्तिलाई दिँदाखेरि सचेत भएर, मलाई नै दिने भने सचेत भएर यता सबै गरेर मात्रै बुझेर अरूले पैसा यो व्यक्तिलाई पैसा पठाउनुला। तर अहिलेसम्म चाहिँ मैले पैसा मागेको छैन। हजुर आफै सचेत भइदिनु हुन अनुरोध गर्दछु। मलाई आशा छ देश विदेशमा रहेका 3 करोड नेपालीले साथ सहयोग गर्नुहुनेछ, तर नेपालको शिक्षा प्रणालीमाथि राज गर्न खोज्ने मुठीभर केही शैक्षिक माफियाहरू मप्रति खिलाफ उडाइरहेका छन्, मलाई मार्ने धम्की समेत दिन्छन्। प्लिज।